त्यस्तो बाधाले अब केही पनि गर्नेवाला छैन। राम्रो काम गर्नुहोस्, जनताको सपोर्ट र साथ हुन्छ, जनता बुझ्नेछन्। तपाईँको कल सेन्टर हिजोको दिनमा थिएन, त्यही तपाईँको सबैभन्दा ठुलो समस्या काठमाडौँको फोहोर थियो। त्यो फोहोर तपाईँको सिसडोल र बञ्चरे डाँडामा कहिले पनि हिजोको विद्यासुन्दर शाक्यले 5 वर्षमा एक दिन तपाईँको त्यहाँ गएर खुट्टा टेक्नु भएन, त्यहाँका जनतासँग भलाकुसारी गर्नु भएन। हामी स्थानीय काठमाडौँको भएको हिसाबले गर्दाखेरि जसरी बालेन शाहलाई अगाडि बढाएर यिनीहरूलाई सबैभन्दा ठुलो धक्का दियौँ, तपाईँले पनि त्यो ठाउँमा गएर यिनीहरू शीर्ष नेतालाई हराउन सक्नुभयो भने देशको राजनीति अनि बल्ल परिवर्तन हुन्छ। मैले त बारम्बार भनेको छु हरेक मिडियामा, यो देशमा प्रधानमन्त्री अब राजेन्द्र लिङ्गदेन हुनुपर्छ र यो देशमा अब सञ्चार मन्त्री रवि लामिछाने हुनुपर्छ र अरू विभिन्न ठाउँमा त्यस्तै राम्रा मानिसले ठाउँ ओगट्नुपर्छ। त्यो नहुँदाखेरि आज देश यो अवस्थामा पुग्यो। किनभने रवि लामिछानेलाई आम जनताले मन पराएका छन्। मलाई त लाग्छ तपाईँको धेरै घर दैलो कार्यक्रम पनि गर्नु पर्दैन। रवि लामिछाने भनेको एउटा ब्रान्ड हो, एउटा नाम हो। 81 चोटि तपाईँको रक्तदान कार्यक्रम गरिसक्नुभयो, जनताको मर्म बुझ्नुभएको छ, जनताको दुःख बुझ्नुभएको छ। अब रवि लामिछाने उहाँदेखि लिएर सहकार्य गरेर अगाडि बढ्नुपर्ने होइन, हातमा हात मिलाएर काँधमा काँध मिलाएर समग्रमा सबैको उद्देश्य देश बनाउने होइन। पार्टीभन्दा पहिला ठुलो त देश होला नि त सर, पहिला देश, जनता अनि त्यसपछि मात्र पार्टी होला नि त।
सुनिल केसी सर नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
अब पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि एक किसिमको लथालिङ्ग छ। अहिले जुन किसिमको बढ्दो महँगीले जनताको ढाड सेकिएको छ, पेट्रोलकै भाउ 200 लगभग पुगिसक्यो, यसले के सङ्केत गर्छ? देश असफलतातिर गइरहेको हो अथवा हामी कहाँनिर गइरहेछौँ, कुन बाटो हिँडिरहेछौँ?
देश असफलतातिर मात्र होइन, धेरै ठुलो असफलतातिर गएर धेरै ठुलो भुमरीमा फस्दैछ देश, धेरै ठुलो खाल्टोमा लगेर यी नेताहरूले जो सरकारमा बसेका छन्, जो विपक्षमा बसेर ती भन्दाखेरि ती यसले बिगारेर उसले बिगारेर भन्छन्, यहाँ कोही भन्दा कोही पनि कम छैनन्। त्यसैले गर्दाखेरि चाहिँ मैले त यो महँगीको बारेमा पेट्रोलमा यसरी बढ्न लागेको छ भनेर झन्डै 300 रुपियाँ हाराहारी अब पेट्रोल फेरि पुग्छ भनेर आजभन्दा धेरै अगाडि भनेको थिएँ, त्यही लाइनमा हिँडिरहेको छ। तपाईँले देख्नुभयो हिजो राति पनि पेट्रोलको भाउ त्यसरी बढिरहेको छ। यिनीहरू जनताको लागि काम गर्न आएकै होइनन्, जनता र देशको लागि काम गर्ने नेतै होइनन्। हामीले यिनीहरूलाई नेता भन्न नै मैले त व्यक्तिगत रूपले छोडिसकेँ। नेता यस्तो हुँदैन जो आफ्नो व्यक्तिगत फाइदाको लागि आफूलाई अकुत सम्पत्ति कमाउने, देशका जनताको हालत के छ, कस्तो छ, अवस्था के छ भनेर नबुझ्ने ती पनि नेता हुन्छन्। मैले बारम्बार तपाईँको मिडियामा भनिरहेको छु, कहिले भूमि मिचिन्छ, कहिले नागरिक टुइन काटेर मर्छ, कोही बोल्न सक्दैन, भूमि मिचिँदाखेरि आफ्नो देशको भूमि मिच्दाखेरि बोल्न सक्दैन, कुनै कल कारखाना उद्योग भएका बेचेर खान्छ, त्यो पनि तपाईँको नेता हुन्छ। त्यसैले गर्दाखेरि यिनीहरू पुरै हरेक हिसाबले, एउटा मात्र हिसाबले होइन, यिनीहरूको भन्न थाल्यो भने तपाईँको 2 घन्टामा पनि कुरा सकिँदैन। त्यसैले गर्दाखेरि यिनीहरू हरेक हिसाबले पुरै असफल भइसकेको हामीले निर्णय गरेका छौँ।
अब श्रीलङ्का र पाकिस्तानको हालतमा नेपाल पुग्छ भनेर पनि आकलन गरिएको छ यो हाइपर इन्फ्लेसनले गर्दा।
एकदम त्यसमा कुनै दुई मात्रै होइन, दुई मात्रै छैन त्यसमा। जब हामीले बारम्बार तपाईँको यो देशमा जब अमेरिका छिर्छ, त्यो देशले अमेरिकाले हरेक हिसाबले उसले आफूलाई फाइदा हुने मात्र काम गर्छ, राष्ट्रलाई अरूको लागि उसले फाइदा हुने काम कसैलाई पनि गर्दैन। यो विगत ऊ जहाँ जहाँ छिरेको छ त्यो देशको हालत हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि यो नगरौँ न भनेर हामी हरेक दिन तपाईँको एमसिसीको विरुद्धमा रोडमा आयौँ। हाम्रो कुरा कुनै पनि सुनवाई भएन, जनताको सुनवाई हुनु पर्दैन। अहिले 21औँ शताब्दीमा आएर जनताको कुनै पनि सुनवाई भएन। तपाईँले देखिरहनु भएको छ अहिले भर्खर पनि एसपिपी उसले 2019मा गरे भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। त्यो बाहेक अरू केही देख्नु भएको छ? कसैले रोक्छु भनेर भन्न सक्छ, बोल्न सक्छ? ल हिजो यो भयो हामी रोक्छौँ भनेर कसैले बोल्न सक्छ? सक्दैन यिनीहरू। त्यसैले गर्दाखेरि यिनीहरू देश र जनताको लागि काम गर्न आएका होइनन् कि यिनीहरू विदेशी शक्तिको लागि काम गर्न रिझाउन र आफू सरकारमा टिकिरहनको लागि यो काम गरिरहेका छन्।
अब अहिले जसरी एसपिपीको प्रसङ्ग उठाउनु भयो, एसपिपी सँगसँगै हिजो एमसिसी पनि पारित भयो। अब एसपिपी पनि पारित गर्नको लागि एउटा भूमिका खेलिन्छ भित्र गुप्चुप रूपमा भनेर जुन किसिमको व्याख्या विश्लेषण गर्न थालिएको छ, नेपालमा अमेरिकाको बढ्दो इन्ट्रेस्ट र अमेरिकाको प्रभावले दीर्घकालीन रूपमा हामीलाई कता लैजान्छ?
देश इराक, युक्रेन र तपाईँको अफगानिस्तानको हालतमा पुर्याउँदैछ, स्पष्ट, त्यसमा कुनै दुई मतै छैन।
किन अमेरिका आउन बित्तिकै त्यो खलबल लिन्छ भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् न, तपाईँको जुन चाहिँ नि ती हिमालय क्षेत्रमा जसरी त्यो उसले त्यो क्याम्प खडा गरेर, जुन चाहिँ नि मैले तपाईँलाई बारम्बार भनेको थिएँ, हाम्रो देशका नेताले पो चिनेनन् त। मैले तपाईँलाई बारम्बार भनेको थिएँ, नवलपरासीदेखिबाट मनाङ र मुस्ताङसँग तपाईँका युरेनियमका खानीहरू छन्। हाम्रा नेताहरूलाई यो बारेमा थाहा छैन, बोल्न पनि सक्दैनन्, भन्न पनि सक्दैनन्। जुन देशलाई जडीबुटीले नै पाल्थ्यो त्यो बारेमा काम गर्नै सक्दैनन्। त्यसैले गर्दाखेरि अमेरिका छिरेर अहिलेसम्म कुनै देश राम्रो भएको छ? हामीले साफ मुलुक अफगानिस्तानको हालत देख्नु भएन। तालिबानले 42 दिनमा अफगानिस्तानको काबुल राजधानी नियन्त्रणमा लिएको होइन, राष्ट्रपति सबैभन्दा पहिला देश छोडेर भागेको होइन। हाम्रो अगाडि सबै झलझली याद छ त। यति हुँदाखेरि पनि जब नेता देशको लागि बोल्न सक्दैन, जनताको लागि बोल्न सक्दैन, त्यसपछि हकिकत यही हुन्छ। अफगानिस्तानमा पनि त्यही भएको थियो, इराकमा पनि त्यही भएको थियो, सिरियामा पनि त्यही भएको थियो, विभिन्न अफ्रिकन मुलुकमा पनि भएको त्यही थियो, युक्रेनमा पनि भएको त्यही थियो। आज यहाँ पनि त्यही हुँदैछ।
होला, मैले बारम्बार भनेको थिएँ तपाईँलाई, यसको रिजल्ट 1 महिना, 2 महिना, 3 महिना, 5 महिनामा नदेख्ला, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षपछि हेर्नुहोस्, प्रत्यक्ष हामीले देख्छौँ यो देश छोड्नको लागि जनता आतुर भएर भाग्न पर्ने कन्डिसन आउँछ। यी नेता देश छोड्नको लागि सबैभन्दा पहिला जसरी अशरफ घानी तपाईँका राष्ट्रपति भागेका थिए, त्यसरी देश छोड्नको लागि यिनीहरू आतुर हुनुपर्छ भनेर मैले धेरै अगाडिदेखिबाट यो बोल्दै आएको छु। र यिनीहरूको विरुद्धमा अहिले हेर्नुहोस् त स्वतन्त्रहरू कसरी अगाडि बढिरहेका छन्। काठमाडौँ महानगरपालिकाबाट यिनीहरूले चुनाव हारे, यिनीहरूलाई कमै कम ठुलो पीडा छ। यिनीहरूले गरेका गल्ती कमी कमजोरीले गर्दाखेरि आज हामी शुद्ध लगेर तपाईँको खाल्टोमा पर्दैछौँ। स्वतन्त्र त्यत्तिकै अगाडि बढेको हो, स्वतन्त्र त्यत्तिकै अगाडि आइरहेको छ, स्वतन्त्रलाई नागरिकले त्यत्तिकै रुचाएको हुन्, त्यत्तिकै मत दिएका हुन्। खै त यिनीहरूकै काठमाडौँ हाम्रो लाल किल्ला हो भन्थे एमाले, कहिले हारेको थिएन, हारेको देख्नुभयो तपाईँले। म त प्रत्यक्ष तपाईँको राष्ट्रिय सभागृहमा बसेँ, राष्ट्रिय सभागृहको बाहिर योभन्दा अगाडिको 5 वर्षको स्थानीय चुनावमा काङ्ग्रेस एमालेदेखि लिएर अरू उनीहरूको मानिस बाहेक त्यो राष्ट्रिय सभागृहमा अरू मानिस नै हुँदैन। अहिले तपाईँको बिहान 6 बजीदेखिबाट राति 12 बजीसम्म तपाईँको स्वतन्त्रका नाराहरू लगिरहेछन्। किन भन्नुहोस् त? जनताहरू यिनीहरूबाट वाक्क दिक्क भए, यिनीहरूले केही पनि गरेनन्। अब तपाईँको पेट्रोलको भाउ बढ्यो, हामी कहाँ फेरि एकदम सजिलो छ, पेट्रोलको भाउ बढ्ने बित्तिकै यता खाद्यान्न बढ्छ, यता लत्ता कपडा बढ्छ, हरेक सामग्री बढ्छ, तपाईँका उपचारका उपकरणहरूदेखि लिएर तपाईँका मेडिसिनहरूदेखि लिएर हरेक कुराको भाउ बढ्छ। खाने तेल अब 500 रुपियाँ लिटर पुग्दैछ, चिनीको हालत त्यही हुँदैछ, गहुँको हालत त्यही हुँदैछ, हरेक खाद्यान्नको हालत त्यही हुँदैछ। कसरी बाँच्ने भन्नुहोस् त? आय स्रोतमा मान्छेले बिहानदेखिबाट बेलुकासम्म दुःख गर्यो भने 10-15 हजार कमाउँछ, त्यो मान्छे बाँच्छ कसरी भन्नुहोस् न? यिनीहरूले मार्न खोजेको होइन त, यिनीहरूले देशका लागि काम गरेका रहेछन् त।
अब जुन हिसाबले दलबाट जनताहरू असन्तुष्टि छन्, दलकै कारण देश अस्थिरता भयो, देशमा एउटा वातावरण बनेन भनिएको छ,
यिनीहरूको जबसम्म ज्वरो किलो उखालेर यिनीहरूको पत्ता साफ गर्न सकिँदैन, यो देशको विकास कहिले पनि हुँदैन। मेरो सबैभन्दा ठुलो निष्कर्ष यही हो,
दलहरूबाट आजित भएर जनताहरू अहिले स्वतन्त्रको पक्षमा उभिएका हुन्, जसको उदाहरण बालेन शाह हुन्।
एकदम त्यसमा दुई मात्रै छैन हो नि। त्यो बालेन शाह हेर्नुहोस्, हर्क साम्पाङ हेर्नुहोस्, हर्क साम्पाङ धरानबाट एक्लो अटो टेम्पोमा बोलिरहेका थिए, न मानिस थिए, न साथ दिने कोही थिए, न पैसा थियो, न पावर थियो, न सत्ता थियो, तर जनताको लागि बुलन्द आवाज उठाइरहेका थिए। उनले पनि धरानबाट मैले हेरिरहेको थिएँ। हुन त सुरुमा म व्यक्तिगत रूपले उहाँलाई चिनिन्थेँ, जब उहाँले त्यो अगाडि लिड गर्न थालिसकेपछि उहाँको इन्टरभ्यूहरू, उहाँको हरेक कुराहरू मैले हेर्न थालेँ। त्यो हेरिसकेपछि तपाईँको हर्क साम्पाङ हेर्नुहोस् त, एउटा उदाहरण होइन। पैसा नभए पनि तपाईँको ती राजनीतिमा अगाडि बढ्न सकिँदो रहेछ भने उपमहानगरपालिका धरान जितेको होइन। अब स्वतन्त्रलाई आँट आयो, होइन पैसाले मात्र हुँदैन रहेछ भनेर त्यहाँबाट अब यिनीहरूको हातमा अब देश छोड्यो भने देश ठुलो भुमरीमा लगेर फस्दो रहेछ भनेर स्वतन्त्रहरू पढेका, बुझेका, जानेका, हरेक क्षेत्रबाट तपाईँका कोहीभन्दा कोही कम नभएका, कोही डक्टर उठ्दैछन्, कोही पाइलट उठ्दैछन्, कोही इन्जिनियर उठ्दैछन्, हरेक ठाउँबाट जानेका बुझेका मान्छे, यस राम्रा मानिस तपाईँको हिजो सत्ता र पावर हुँदाखेरि देशको हालत यो भएको होइन। यिनीहरूले जहिले पनि हाम्रा मानिसलाई लगेर ठाउँमा पुऱ्याए। त्यसैले गर्दाखेरि जनता वाक्कदिक्क भएर यिनीहरूको विरुद्धमा अब उठ्नै पर्छ। तपाईँले सुनिरहनु भएको छ, अब रवि लामिछाने अगाडि फिल्डमा आउँदै हुनुहुन्छ, हुन त उहाँलाई पनि दोष लगाइयो होइन, काङ्ग्रेसबाट उठ्दै हुनुहुन्छ, एमालेबाट उठ्दै हुनुहुन्छ, विभिन्न मानिसले राप्रपाको कुरा आयो, पहिला बालेन शाहलाई पनि उहाँ माओवादी हो, राजावादी होदेखि लिएर विभिन्न आए।
राप्रपाकै कुरा आइरहेछ।
त्यसैले गर्दाखेरि हामीले पनि प्रमाणलाई टेकेर बोल्नुपर्छ।
त्यसो भए अब बालेन शाह सँगसँगै अब अहिले प्रतिनिधि सभाको चुनावमा जुन हिसाबले रवि लामिछानेको उदय भएको छ, यसले गर्दाखेरि स्वतन्त्रको एक किसिमको लहर चलेको छ।
ठुलो हाइट बढेको छ, यसले एकदमै ठुलो हाइट बढाएको छ। र म तपाईँको मिडियाबाट रवि लामिछानेलाई म के भन्न चाहन्छु भने, मेरो यो व्यक्तिगत सुझाव हो, रवि लामिछानेको लागि म पनि धेरै लडेको मान्छे हो।
रवि लामिछानेलाई पनि एक किसिमको आशा लाग्दो व्यक्ति भनिएको छ नि।
उहाँ जब हिरासतमा 12 दिन तपाईँको चितवनमा पर्दाखेरि तपाईँको चितवनसम्म गएर आन्दोलन गर्ने मान्छेमा म पनि एउटा पर्छु। काठमाडौँमा आन्दोलनलाई अग्रसर अगाडि बढाउनेमा त्यो भूमिका मैले पनि खेलेको थिएँ। त्यसैले गर्दाखेरि रवि लामिछानेज्यू, तपाईँ काठमाडौँको 3 कि 4बाट उठ्ने भनेर मैले जुन कुराहरू सुनिरहेको छु, प्लिज तपाईँ 3 र 4बाट काठमाडौँबाट उठ्ने होइन। तपाईँ उठ्ने भनेको प्रचण्डको विरुद्धमा तपाईँको चितवनबाट उठ्ने हो। तपाईँ उठ्ने भनेको रविजी, तपाईँ डडेलधुराको शेरबहादुरको विरुद्धमा उठ्ने हो। किनभने रवि लामिछाने तपाईँलाई नचिन्ने कोही पनि छैन। तपाईँलाई हरेक मानिसले मनमुटुमा राखेका मानिस हो तपाईँ। त्यसैले गर्दाखेरि बाघ तपाईँलाई बाघको सङ्केत दिएका छन् आम मानिसले। बाघले तपाईँको स्यालसँग लड्दैन, स्याललाई झापड हान्दैन। त्यसैले गर्दाखेरि त्यो बाघ भएर जन्मी अगाडि बढ्नु भएको छ। त्यसैले गर्दाखेरि यी शीर्ष नेताहरू जसले देश डुबाउन लागेका छन्, देशलाई यो स्थिति र यो भुमरीमा पुर्याएका छन्, यिनको विरुद्धमा तपाईँ लड्नुपर्छ भनेर पनि मेरो निष्कर्ष हो। उहाँलाई म भेटेको बेला यो व्यक्तिगत सुझाव पनि दिनेछु, किनभने मेरो आफ्नो व्यक्तिगत रिलेसन पनि उहाँसँग धेरै राम्रो छ। किनभने एज अ एउटा उहाँको शुभचिन्तक भएको हिसाबले गर्दाखेरि उहाँलाई यो ठाउँबाट जुन चाहिँ चितवनमा प्रचण्ड र डडेलधुराबाट तपाईँको शेरबहादुर देउवा, अब तपाईँको झापाबाट केपी ओलीको विरुद्धमा त राजेन्द्र लिङ्गदेन उठ्नुहुन्छ, जो देशका साँच्चीकै अगाडि बढेका र देशले मानेका एउटा उहाँ पनि हुनुहुन्छ। किनभने अहिलेसम्म भ्रष्टाचारमा नपरेको, अहिले पनि धेरै ठाउँबाट मन्त्री पदको दिँदाखेरि पनि नआएको एउटा स्वच्छ नेता, एउटा धरतीको पुत्र भनेर मैले भनिरहेको छु। म त्यो हिसाबले पनि त्यो पार्टीमा प्रवेश गरेँ, राजेन्द्र लिङ्गदेनलाई हेरेर। त्यसैले गर्दाखेरि यो चितवन र डडेलधुराबाट तपाईँले जुन ठाउँबाट तपाईँलाई उपयुक्त लाग्छ यी शीर्ष नेतालाई हराउनको लागि तपाईँ अगाडि बढ्नुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु।
त्यसो भए रवि लामिछाने काठमाडौँबाट उठ्न सक्नुहुन्न।
मेरो यो एउटा उहाँलाई सुझाव हो। मैले पनि सुनिरहेको छु 3 र 4बाट भनेर यो दुईटामा एउटा, किनभने 7 गते राज्य
तर काठमाडौँका जनता धेरै बुझेका छन्, धेरै पढेका छन्, त्यही भएर उनले कन्सियसका साथ भोट हाल्छन् भनिएको छ।
होइन ठिक छ, हराइसकेपछि रवि लामिछाने जस्तो मान्छेले हराइसकेपछि शान्तिनो स्याललाई नहराउन होइन, स्याललाई झापड नहानौँ न, हानिसकेपछि बाघैलाई हानौँ न, अलि युद्ध गरिसकेपछि अलि राम्रैसँग गरौँ न, बाघ भइसकेपछि तपाईँको हात्ती साथीलाई एट्याक गरौँ न। त्यसैले गर्दाखेरि यो दुईवटा ठाउँबाट उठ्नुहोस् भनेर मैले एउटा सुझाव मात्र दिएको हो।
त्यसो भए उहाँ कस्तो पात्र हो? नेपालको राजनीतिमा आउन सक्ने सक्षम पात्र हो रवि लामिछाने?
त्यसमा कुनै
पत्रकारितामा सफल भयो भन्दैमा राजनीतिमा सफल त हुन सकिँदैन होला,
यहाँ पनि हुनुहुन्छ, त्यसमा दुई मात्रै छैन। जनताको मन मुटुमा बस्नुभएको छ, जसले जनताको आवाज बोलेको छ, जनताको दुःख बोलेको छ, जो जनता समस्यामा परेको छ त्यसको लागि काम गर्नुभएको छ, हरेक फिल्डमा बसेर काम गर्नुभएको छ। उहाँले स्टुडियोमा मात्र बसेर होइन, केही समय अगाडि फिल्ड रिपोर्ट पनि धेरै ठाउँमा गएर जनताको मन जितिसक्नु भएको छ। जो विदेशमा परेका अल्पत्र परेका नागरिकलाई नेपालमा लिएर आउनु भएको छ। हामीलाई चाहिएको यस्तै मान्छे होइन। हामीलाई चाहिएको त्यो कस्तो मान्छे भन्नुहोस् न। हाम्रो कल कारखाना उद्योग सबै बन्द गरेर अनि विदेशमा लखेटिने, विदेशमा पठाउने खालका नेता चाहिएको हो र? तपाईँले आफैले सुन्नुभयो, यो देशमा तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवाले यो देश चलाइरहनु भएको छ र आर्जु राणाले चलाइरहनु भएको छ नि। देख्नु भएन तपाईँले? पश्चिममा गएर के भन्नुभयो? मलेसिया जाने को को हुनुहुन्छ, जो जो ठाउँमा तपाईँको काङ्ग्रेसले जित्दैन त्यो ठाउँमा चाहिँ तपाईँको हामी बजेटै पठाउँदा भनेर सुन्नु भएन तपाईँले? कसले चलाइरहेको छ देख्नु भएन? अनि आर्जु राणालाई कसले अर्कोले चलाइरहेको छ तपाईँले देख्नु भएन? यो देश यो अवस्थामा छ। त्यसैले गर्दाखेरि यस्ता मानिसहरू आउनुपर्छ। अहिले बालेन शाहको हेर्नुहोस् त, हिजो नीति तथा कार्यक्रम स्वतन्त्रले गरेको छैन, राम्रो काम गरेको छैन। अहिले तपाईँको त्यो हिजो बिग्रेर हामी गर्न दिन्छौँ, हामी गर्न दिन्छौँ।
तर उहाँलाई गर्न दिएको छैन, धेरै अवरोध खडा गरिएको छ।
जनता जनार्दनभन्दा ठुलो कोही हुन्छ? अब जनताले बुझिसके यिनीबाट। मैले तपाईँलाई अघि अगाडि भनिनँ, राष्ट्रिय सभा राष्ट्रिय त्यस्तो बाधाले अब केही पनि गर्नेवाला छैन।
काठमाडौँका धेरै वडाबाट उहाँलाई बाधा आउन सक्छ।
राम्रो काम गर्नुहोस्, जनताको सपोर्ट र साथ हुन्छ, जनता बुझ्नेछन्। लाइभ प्रोग्राम गर्नुहुन्छ, जनता बाटामा जनता सुशिक्षित छन्, जनता बुझेका छन्, तपाईँलाई मत दिएर पनि त्यसरी अगाडि बढाएका छन्, गरिरहनु भएको छन्। अहिले हेर्नुहोस् त, पूर्वाधार एम्बुलेन्स जो त्यो हिजो नगरपालिकामा थन्केर बसेका तपाईँका गाडीहरू अहिले पूर्वाधार एम्बुलेन्स भनेर तपाईँको त्यसलाई डेन्ट पेन्टिङ गरेर राम्रो गरेर विभिन्न खाल्टाखुल्टी पुर्दै हिँड्नुभएको छ, ढलको लागि काम गरिरहनु भएको छ। अहिले बुढाबुढीलाई तपाईँको घरमै गएर स्वास्थ्य उपचार दिनेदेखि लिएर तपाईँको हरेक ठाउँमाथि तपाईँको हरियाली बनाउनु पर्ने, घरमा एउटा रुख रोप्नेदेखि लिएर तपाईँको कल सेन्टर हिजोको दिनमा थिएन। त्यही तपाईँको सबैभन्दा ठुलो समस्या काठमाडौँको फोहोर थियो। त्यो फोहोर तपाईँको सिसडोल र बञ्चरे डाँडामा कहिले पनि हिजोको विद्यासुन्दर शाक्यले 5 वर्षमा एक दिन तपाईँको त्यहाँ गएर खुट्टा टेक्नु भएन, त्यहाँका जनतासँग भलाकुसारी गर्नु भएन। जितेको 5 दिनभित्रमा 4 दिन त तपाईँको बञ्चरे डाँडा र सिसडोल जानुभयो। अहिले त्यहाँ नयाँ नयाँ नास्ताका टोलीहरू लिएर आएर त्यो फोहोर दुर्गन्ध नहुने गरेर त्यो तपाईँको औषधिहरू हालिरहनु भएको छ। राम्रो काम गरेको होइन, गर्न सकिँदैन रहेछ चाह्यो भने। त्यसैले गर्दाखेरि हामीलाई यस्तो मान्छे चाहिएको हो। रवि लामिछानेले पनि यही काम गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ र जनताको सपोर्ट र साथ हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँ प्लिज रविजी चान्चुने ठाउँबाट चाहिँ नउठ्नुहोस्, स्याललाई नहराउनुहोस्। तपाईँ लड्ने भनेको हात्तीसँग, सिंहसँग, तपाईँ बाघ सिंह भएको हिसाबले गर्दाखेरि चान्चुनीसँग लडेर तपाईँले जित्नुभन्दा त्यो ठाउँबाट जित्नुभयो भने जनताको धेरै झन् वाइवाई कमाउनुहुन्छ, जनताको झन् धेरै सपोर्ट र साथ पाउनुहुन्छ। यिनीहरूलाई हराउनै पर्छ, यिनीहरूलाई एकचोटि धक्का दिनै पर्छ। काठमाडौँबाट जसरी हामी स्थानीय काठमाडौँको भएको हिसाबले गर्दाखेरि जसरी बालेन शाहलाई अगाडि बढाएर यिनीहरूलाई सबैभन्दा ठुलो धक्का दियौँ, तपाईँले पनि त्यो ठाउँमा गएर यिनीहरू शीर्ष नेतालाई हराउन सक्नुभयो भने देशको राजनीति अनि बल्ल परिवर्तन हुन्छ।
अब जुन हिसाबले स्वतन्त्र रूपमा उठ्नेको जमात बढिरहेको छ, स्वतन्त्र रूपमा उठ्दा फेरि सङ्गठन हुन्छ, सङ्गठन भएन भने त काम गर्न पनि अप्ठ्यारो होला। भोलिको दिनमा निर्दलीयको पक्ष पोषण गरेको भन्ने आरोप लाग्ला।
एउटा कुरा तपाईँको मिडियाबाट भनौँ, बालेन शाह काठमाडौँबाट अगाडि बढ्दाखेरि उहाँलाई काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि बोल्न सकेन। उहाँलाई सपोर्ट र साथ दिएको भनेको राप्रपाले। म एज अ एउटा आफूले पनि राम्रोसँग उहाँको सपोर्ट र साथ गरेँ, बोलेँ, बसेँ, हेरेँ, मलाई हरेक किसिमबाट सपोर्ट र साथ दिएँ। भोलिको दिनमा स्वतन्त्रलाई, रविजीलाई भोलि अप्ठ्यारो पऱ्यो भने, जसरी स्वतन्त्रबाट अगाडि बढ्नुभयो भने सपोर्ट र साथ दिने भनेको राप्रपा मात्र हो। अहिले पनि बोलिरहेको छु तपाईँको मिडियामा, कसैले यो होइन राप्रपामा अहिले आउनुपर्छ।
त्यसो भए राप्रपामा आउने सम्भावना छ कि छैन रविजी?
मैले त बारम्बार भनेको छु हरेक मिडियामा, यो देशमा प्रधानमन्त्री अब राजेन्द्र लिङ्गदेन हुनुपर्छ र यो देशमा अब सञ्चार मन्त्री रवि लामिछाने हुनुपर्छ र अरू विभिन्न ठाउँमा त्यस्तै राम्रा मानिसले ठाउँ गर्नुपर्छ। त्यो नहुँदाखेरि आज देश यो अवस्थामा पुग्यो। किनभने रवि लामिछानेलाई आम जनताले मन पराएका छन्। मलाई त लाग्छ तपाईँको धेरै घर दैलो कार्यक्रम पनि गर्नु पर्दैन। रवि लामिछाने भनेको एउटा ब्रान्ड हो, एउटा नाम हो, सबैले चिनेका छन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको हामीले बालेन शाहलाई जसरी सपोर्ट र साथ दियौँ, तपाईँलाई याद पनि छ, धरानमा हर्क साम्पाङलाई राष्ट्रिय स्तरको नेताले भेटघाट गरेको भनेको हाम्रो अध्यक्षज्यूले मात्र घरमा गएर स्वागत तथा बधाई दिनुभयो। एउटा नेतामा हुनुपर्ने गुण हेर्नुहोस् राजेन्द्र लिङ्गदेनमा।
उहाँले कुनै पनि भेदभाव राख्नु, कुनै नेता गएर भेट्न सक्यो? त्यहाँकै स्थानीय नेताहरू गएर हर्क साम्पाङलाई बधाई दिन सकेन। हाम्रो नेता यहाँबाट गएर धरानमा गएर उहाँकै निवासमा गएर बधाई तथा शुभकामना दिनुभयो। 81 चोटि तपाईँको रक्तदान कार्यक्रम गरिसक्नुभयो। जनताको मर्म बुझ्नुभएको छ, जनताको दुःख बुझ्नुभएको छ। अब रवि लामिछाने उहाँदेखि लिएर सहकार्य गरेर अगाडि बढ्नुपर्ने होइन, हातमा हात मिलाएर काँधमा काँध मिलाएर समग्रमा सबैको उद्देश्य देश बनाउने होइन। पार्टीभन्दा पहिला ठुलो त देश होला नि त सर, पहिला देश जनता अनि त्यसपछि मात्र पार्टी होला नि त। त्यसैले गर्दाखेरि उद्देश्य एउटै, सोच एउटै, विचार एउटै, जाने गन्तव्य एउटै, समग्रमा देश विकास गर्नुपर्ने भइसकेपछि एक ठाउँमा आउनुपर्ने होइन।
त्यही त, उद्देश्य, सोच र विचार एउटै भएका सबै स्वतन्त्र व्यक्तिहरू एक ठाउँमा आउन सक्दैनन् सङ्गठनित रूपमा।
बिस्तारै अब उहाँहरूको पनि प्रयास भइरहेको छ। तपाईँको मिडियाबाट आज एउटा कुरा पनि खोल्यौँ। 2 नम्बर क्षेत्र जो माधवकुमार नेपाल उठ्नु भएको छ, हिजोको दिनमा उठ्दै हुनुहुन्थ्यो, एकचोटि त झक्कु प्रसाद सुवेदीले पनि उहाँलाई हराउनु भयो माओवादीबाट। 2 नम्बर क्षेत्रबाट मेरो नाम आइरहेछ, बुझ्नुभयो कि बुझ्नु भएन? धेरैजनाले मलाई तपाईँ 2 नम्बरमा उठिदिनु पऱ्यो भनेर भन्नुभएको छ। धेरैजनाले। मैले के भने भने उहाँहरूलाई, मभन्दा राम्रो मान्छे आयो भने मैले हाँसी हाँसी ठाउँ छोड्न सक्नुपर्छ, म ब्याक सर्न सक्नुपर्छ र उहाँलाई सपोर्ट र साथ दिनुपर्छ। यही कमाइ खाने भाँडो राजनीतिलाई पेसा बनाउने, यसलाई नै रोजगार बनाउने यस्ता मानिस आयो भने यसको विरुद्धमा म उठ्छु भनेर म अगाडि बढिरहेको छु। मैले त्यसरी नै सबै मानिससँग गृह कार्य गरिरहेको छु, किनभने म पनि हिजोको दिनमा समाजमा काम गरेर हिँडेको मान्छे हो, जिन्दगीको आँसु पुसेर हिँडेको मान्छे हो, सेवा गरेर हिँडेको मान्छे हो, हरेक दुःखमा गएर उभिएको छु, हरेक मानिसलाई अप्ठ्यारो पर्दाखेरि त्यो ठाउँमा गएर बोलिदिएको छु। त्यसैले गर्दाखेरि मानिसले त्यो हरेक मानिसले मेरो बारेमा त्यो मूल्याङ्कन गरिसकेपछि हरेकले मलाई त्यो भन्नुभएको छ। तर मभन्दा राम्रो मान्छे आयो भने त मैले छोडिदिनु पनि सक्नु पऱ्यो नि त। आजको युवाले बुझ्ने हेर्नेको राजनीति त यो होला नि त। आज हेर्नुहोस्, यत्रो पेट्रोलको भाउ बढिरहेको छ, अब दुई चारजना विद्यार्थी नेता गएर एकछिन त्यो नेपाल आइल्यान्ड घेरा जस्तो गर्छन्, एकछिन रोडमा गएका जस्ता गर्छन्, त्यसपछि उहाँहरूको बोली नै बन्द हुन्छ, बोल्नै सक्नुहुन्न आफ्नो नेताको विरुद्धमा, लेख्नै सक्नुहुन्न स्ट्याटस। हामी लेखिरहेका छौँ, ठोकिरहेका छौँ। मेरै नेताले यो गल्ती कमी कमजोरी गरेको भए मैले आदरणीय राजेन्द्र लिङ्गदेनलाई स्टेजमा राखेर मैले कार्यक्रममा सम्बोधन गर्दाखेरि बोलेको छु, हरेक नेतालाई स्टेजमा राखेर यदि कसैले गल्ती गर्यो भने सबैभन्दा पहिला मेरो नेतालाई छोड्दिनँ, मेरो नेताको विरुद्धमा बोल्छु। अबको युवा यो हुनुपर्छ। आफ्नो नेताले गल्ती गर्यो भने बोल्न सक्नु पर्दैन, भन्न सक्नु पर्दैन। के व्यक्तिगत स्वार्थ लगेर जोडेर देश लगेर बर्बादमा हाल्ने? हामीलाई व्यक्तिगत स्वार्थ लगेर हामीसँग राजनीतिमा जोड्नु नै छैन, मेरो परिवारलाई केही पुऱ्याउनु नै छैन, मलाई केही पाउनु नै छैन, त्यसरी लागौँ न, अनि पो समग्रमा देश बन्छ त। व्यक्तिगत स्वार्थ लगेर जोडेको छ, मेरो परिवारलाई कहाँ पुर्याइदिएला कि भन्ने डर, मैले यसको बारेमा केही बोल्यो भने मलाई माइनस गर्दैला कि भन्ने डर, कतिसम्म डराउनुहुन्छ हो तपाईँहरू कार्यकर्ता? के तपाईँहरू कार्यकर्ता होइन, कार्यकर्तालाई यस्तो भनिँदैन। कार्यकर्ता भनेको त सबैभन्दा पहिला नेताले गल्ती गर्यो भने सबैभन्दा पहिला नेताको खबरदारी गर्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ, त्यो पो कार्यकर्ता हो त। उहाँहरू त झोले हो, झोले। नेताले जे गरे ताली बजाएर हिँड्ने, गलत गरे पनि ताली बजाएर हिँड्ने, सही गरे पनि ताली बजाएर हिँड्ने, गलतलाई गलत भन्न सक्नु पर्दैन। आज देश यति यो अवस्थामा पुगिसक्दाखेरि पनि बोल्न सक्दैन। हाम्रो नेता महान छन् भन्छन्, हाम्रो नेताको बारेमा कसैले बोल्यो पनि मारुला जस्तो गर्छन्। त्यसले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। यस्तो छ अवस्था सर। त्यही भएर बेलैमा जाग्नु पर्यो, बेलैमा उठ्नु पर्यो, बेलैमा यिनीहरूलाई खबरदारी गर्नु पर्यो भनेर जस्तै तपाईँका स्वतन्त्रबाट हाम्रै राप्रपाबाट रायनजीदेखि लिएर तपाईँको रविजीदेखि लिएर बालेनजीहरूदेखि लिएर अरू विभिन्न अगाडि आएका छन्। अब एकजुट भएर यो देश बनाउने कुरामा हामी सबैजना एक ठाउँमा र एकजुट भएर अगाडि बढ्नुपर्छ। यदि बढिएन भने यिनीहरूले हामी जस्ता राम्रा मानिसहरूलाई नसक्नेले शासन गरे, नपढेकाले शासन गरे, जानेका बुझेका सक्षम मानिसले जहिले पछाडि पर्ने, जो 8 कक्षा पढेको छैन त्यो अर्थमन्त्री हुन्छ, जो केही पढेको छैन त्यो कानुन मन्त्री हुन्छ, जो सांसदै छैन त्यो कानुन मन्त्री हुन्छ यो देशमा। यस्तोले गर्दाखेरि देश यो अवस्थामा पुगेको होइन। अदालत हेरे भत्ताभुङ्ग, अख्तियार हेरे भत्ताभुङ्ग,
आज कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त धरापमा गइसक्यो, हुँदा हुँदा सेना पनि मुछिसक्यो।
पुरै धरापमा गइसक्यो। हेर्नुहोस्,
यो
हिजो तपाईँको अख्तियार प्रमुखले सबैभन्दा ठुलो भ्रष्टाचार तपाईँको स्थानीय तहमा भनेर तपाईँको अख्तियारले यो चुनाव हुनुभन्दा अगाडि स्थानीय तहको रिपोर्ट लगेर तपाईँको राष्ट्रपतिलाई बुझ्यो, एकजनालाई कारवाही भएन, एकजनालाई पनि। यस्तो पनि हुन्छ देश। तपाईँले देख्नुभयो 50 ग्रामभन्दा बढ्ता सुन तपाईँले त्यो एयरपोर्टबाट ल्याउन पाउनुहुन्न। दुर्गा प्रसादलाई तपाईँको सुनको लौरो गयो भनेर गइरहेको छ, कसरी गयो भन्नुहोस् त? त्यो एउटालाई एउटा कानुन, एउटालाई एउटा कानुन हुन्छ कहिले? कानुन त सबैलाई बराबरी हुन्छ होला नि। विकसित देश आज किन विकास भएको भन्नुहोस् त? कानुन सबैलाई बराबरी छ। तपाईँले गल्ती गरे पनि त्यही सजाय, मैले गल्ती गरे पनि त्यही सजाय, नेताले गल्ती गरे पनि त्यही सजाय हुन्छ। त्यही भएर त्यहाँ डर छ। यहाँ ठुलोलाई चेन, सानोलाई एन छ, अनि कहिले देश अगाडि बढ्छ? अनि यिनीहरूको पत्ता साफ गर्नको लागि पनि देश यो अवस्था र यो भुमरीमा पर्दाखेरि पनि अब हामी टुलटुल्ती हेरेर बस्ने, यिनीहरूको विरुद्धमा नबोल्ने, यिनीहरूलाई अब यिनीहरूको जरोकीले उखालेर नफाल्ने, अनि भोलि हामी पनि देश छोड्नको लागि आतुर भएर भाग्नुपर्ने। अफगानिस्तान नागरिकहरू तपाईँको सिनामङ्गल शुद्ध आइपुगे पुगेन रोएर। देशको पीडा के हुन्छ अफगानिस्तानको नागरिकलाई सोध्नु सर।
देशको पीडा के हुन्छ युक्रेनका नागरिकलाई सोध्नुहोस्, अहिले देशको पीडा के हुन्छ इराकका नागरिकलाई सोध्नुहोस्। आज बलिरहेको छ त्यो देशहरू, अनि त्यतिखेर मात्र हाम्रो आँखा खुल्ने।
त्यसो भए अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले देशभित्रको यो अवस्थालाई नजरअन्दाज गरेकै हुन् उनले अमेरिकालाई रिझाउनको लागि अहिलेको यो।
शेरबहादुर देउवा मात्र होइन, they all are equal, चाहे सरकारमा हुन् चाहे सरकारभन्दा बाहिर हुन्, they all are equal. या कोहीभन्दा कोही पनि कम छन्, गर्ने त्यही नै हो। उसले नभए उसले गर्थ्यो, उसले नभए उसले गर्थ्यो। यिनीहरू जनतालाई संसद भवनबाट देखाउँदाखेरि त्यो लडेको झगडा गरेको यो जनताप्रति सबै नाटक हो। यहाँ कोहीभन्दा कोही पनि कम छैनन्, यसमा कोही भ्रम नपरे हुन्छ। चाहे शेरबहादुर देउवा हेर्नुहोस्, चाहे प्रचण्ड हेर्नुहोस्, चाहे प्रचण्ड शेरबहादुर देउवा ठाउँमा भए पनि गर्ने त्यही हो, केपी ओली शेरबहादुर ठाउँमा प्रधानमन्त्री हुँदाखेरि पनि गर्ने त्यही हो। हिजो उहाँ पनि गुठी विधेयक एमसिसी लिएर आतुरै हुनुहुन्थ्यो, गरि नै रहनु भएको थियो। त्यही गुठीको धर्म संस्कृति बाँच्नको लागि सबैभन्दा पहिला तपाईँको गुठीहरूलाई तपाईँको रोडमा लिएर आएको होइन एमाले सरकारले। त्यतिखेर तपाईँको मेयर विद्यासुन्दर साक्य हुनुहुन्थेन, बोल्न सक्नुभयो गुठीको बारेमा? त्यही गुठीहरूसँग पछाडि आएर काठमाडौँको 32वटा वडाबाट यो वडाबाट हार्न थालिसकेपछि तपाईँको हाम्रो कोर एरिया छ, कोर एरियाबाट जित्छु भने मैले तुरुन्तै हरेक मिडियामा 31 गते नै भनेको छु, बालेन शाहको जित हुन्छ 100% लेखेर राख्नुहोस्, ठोक्नुहोस् भनेर बोलेको थिएँ। कोर एरियाबाट पनि कसैलाई पनि भोट आउँदैन एमालेलाई। अनि भन्न थाल्नुभयो त्यसपछि सबैतिरबाट हार्न थालेपछि एमालेको केशव स्थापितले नराम्रो नबोलेको भए जित्नुहुन्थ्यो अरे। यदि त्यस्तो हो भने सृजना सिंहले पनि त नराम्रो बोल्नुभएको थिएन। सृजना सिंहले कसरी हार्नुभयो? एमाले पछिको पार्टी त काङ्ग्रेस थियो नि त, कसरी हार्यो काठमाडौँबाट? त्यो मूल्याङ्कन गर्नु पर्दैन, बोलेको आधारमा हारेको हो। उहाँले बोले पनि नबोले पनि हार्ने निश्चित थियो, किनभने जनताको मनमुटुमा अब युवाले राजनीति गर्नुपर्छ भनेर बालेन शाह मनमुटुमा बसिसक्नु भएको थियो। हरेक विदेशका नागरिकले, विदेशमा भएका छोराछोरीले बुवा आमालाई फोन गरेर बालेनलाई भोट हाल्नु भनेको थियो। तपाईँको मिडियाबाट अर्को पनि भनौँ, बुवा वडा अध्यक्षमा उठेको छ, छोराले के भन्यो थाहा छ सर? बुवा तपाईँ वडा अध्यक्षमा उठ्नु भएको छ, तपाईँलाई वडा अध्यक्षको हिसाबले तपाईँलाई भोट हाल्छु स्थानीय तहमा, तर मेयरमाथि तपाईँलाई सक्दिनँ, तपाईँको त्यो बालेनलाई हाल्छु भनेर त्यसरी भोटहरू आएको पनि मैले देखेको छु। त्यस्तो अवस्था भयो, युवामा राजनीति जान थाल्यो, समाज त्यतातिर जान थाल्यो, समाज त्यसरी अब अगाडि बढ्न थाल्यो। त्यसैले गर्दाखेरि तपाईँको अब युवाहरू एकजुट हुनुपर्छ भनेर अहिले देशैभरिबाट युवाहरू त्यसरी अगाडि आइरहेका छन्, नाम दिइरहेका छन्, को भन्दा को कम्पिटिसन परिरहेको छ। यस्तो कुरामा कम्पिटिसन परेर अगाडि आउनु भनेको धेरै राम्रो होइन। त्यही हिसाबले गर्दाखेरि तपाईँले भनेको जस्तो यसमा दोषी शेरबहादुर देउवा मात्र होइन, they all are equal in this politics. यहाँ कोहीभन्दा कोही पनि कम छैन। यहाँ हामीलाई देखाउने एउटा र गर्ने एउटा मात्र हो, जनताको अगाडि भ्रम मात्र पार्ने हो यिनीहरूले। त्यसैले गर्दाखेरि यिनीहरूले यो राजनीतिलाई जसरी कमाइ खाने भाँडो बनाएका छन्। हिजो तपाईँका काठमाडौँमा चप्पल पड्काएर आएका कति नेतालाई त व्यक्तिगत रूपले म पनि चिन्छु, आँखाले देखेको छु, यहीँ जन्मे यहीँ हुर्के, हरेकको नेताको तपाईँको हरेकको थाहा छ कुन स्थितिमा थिए, कसरी बालमा बस्थे, कोठा भाडा तिर्न नसक्दाखेरि उनीहरूको स्थिति के थियो, लुगा चप्पल कस्ता लगाएर हिँड्थे। आज अरबौँ अरबौँको सम्पत्ति कसरी आयो भन्नुहोस् त? राजनीतिबाट आयो। अनि यिनीहरू ती कमाइ खाने भाँडो बनाउने, यिनीहरू ती मजाले आफ्नो छोराछोरी मजाले पढाउने हुर्काउने भनेको जस्तो सेवा सुविधा लिने, अनि हामी त्यो सधैँभरि यस्तो मारमा परिरहने, अनि जनता कार्यकर्ता बोल्नै सक्दैन, भन्नै सक्दैन, रोडमा आउँदै आउँदैन। किन भन्नुहोस् त? यो देश सबैको होइन। यो देशमा भोलि आगो लाग्यो भने तपाईँहरूको सम्पत्ति यहाँ काम लाग्छ। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा प्लिज एकजुट भएर अगाडि बढ्न सक्यो भने मात्र यो राष्ट्र बाँच्छ। यो राष्ट्र दिन प्रतिदिन तपाईँको खाल्टोमा जाँदैछ।
त्यसो भए बालेन, रवि लामिछाने जस्ता प्रतिनिधि पात्रहरू नै अबको राजनीतिको विकल्प बाटो हो त, विकल्प पात्र हुन् त?
उहाँ मात्र होइन, राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन पनि अगाडि बढ्दै हुनुहुन्छ।
तर जनताले राप्रपालाई विश्वास गर्ने आधार त छैन होला नि त। संविधान विरोधी काम हो राप्रपा भनेको, राज संस्थाको कुरा गरिरहेछ भने यहाँ पछाडि।
अनि तपाईँको स्वतन्त्र कसको लागि उठेको त? स्वतन्त्र कसको विरुद्धमा उठ्न लाग्यो? हाम्रो विरुद्धमा उठ्न लाग्यो र? हामी सरकारमा छौँ र? हामीले यो महँगाइ गरेको हो र? हामीले भ्रष्टाचार गरेका छौँ? राजेन्द्र दाई कुनै सरकारी निकायमा हुनुहुन्छ? पाएको चिज त छोड्नुभयो भन्दैछु तपाईँलाई, बस्नु भएन, जानिनु भएन। अब राजनीति यसरी चल्दैन भनेर अगाडि बढिरहनु भएको छ, जनताको मन जित्नु भएको छ। त्यही तपाईँको हेर्नुहोस् त, राजेन्द्र दाईको एरियामा झापामा काङ्ग्रेस र एमाले सहकार्य गरेर स्थानीयमा लड्यो, त्यही पनि सकेन, त्यो चाहिँ जित होइन। शङ्खरापुर तपाईँको अहिले राप्रपाले जिताएको थियो, त्यो जित होइन। हिजोको भन्दा अगाडि बढ्नु राम्रो गर्नु भनेको त्यो जित होइन, खुसियाली होइन, मान्छेले पत्याएका होइनन्। बिस्तारै चढ्छन्। स्थानीय तह र तपाईँको यो संसद दलको चुनावमा त अलिकति फरक त भइहाल्छ नि, स्थानीयमा आफ्नो चिनेको हुन्छ, जानेको हुन्छ।
त्यसो भए प्रतिनिधि सभामा के हुन सक्छ उसको पोजिसन?
तपाईँले देख्नुभयो कोरोनामा एउटा बस पठायो, कोरोनामा एउटा नेताले दुःखको लागि जनतालाई साथ दियो, एउटा राहत बाँड्यो। हेर्नुहोस् त चुनावमा, स्थानीय चुनावमा बस पठाएको हेर्नुहोस् त कतिवटा बस पठायो। त्यो कोरोनाको टाइममा तपाईँको यो थानकोटको नाका हुँदैन, तपाईँको धुलीखेलको नाका हुँदै 14-15 दिनसम्म मान्छे पूर्व र पश्चिम हिँडे, बच्चा बोकेर भारी बोकेर। त्यतिखेर उहाँहरूलाई कुनै मतलब लागेन। अहिले हेर्नुहोस् त पठाएको बस पठाएको यो स्थानीय चुनावमा कसरी पठायो। भारतबाट मैले त्यो लिङ्क सेयर पनि गरेको थिएँ, हाम्रो काम सक्यो, भोट हाल्ने काम सक्यो र हाम्रो रोजगार अहिले भारतमा छ, हामी भारतै जान्छौँ भनेर पश्चिमबाट छिरिरहेको देखाएको थिएँ। त्यही हो त।
त्यसैले गर्दाखेरि यो देशमा मैले अघि तपाईँलाई भने, यो देशमा अब राम्रा एक ठाउँमा भएका स्वतन्त्रको पनि त स्वतन्त्र कसको विरुद्धमा उठेको? राप्रपाको विरुद्धमा उठेको त होइन। काङ्ग्रेस एमाले माओवादीले देश बनाएनन्, देश सखा बनायो भनेर स्वतन्त्र उठेको होइन। अनि सहकार्य हुने भनेको कोसँग भन्नुहोस् त? कसले सपोर्ट र साथ दिइरहेको छ भन्नुहोस् त? बालेनको लागि कसले सपोर्ट र साथ दियो? रवि लामिछानेलाई भोलि स्वतन्त्रबाट भोलि हिजोको जस्तै लडाउन खोज्यो भने बोल्ने को हुन्छ? अहिले पनि मिडिया छोड्नुभयो रविजीले, नेताहरूलाई गाली गर्नुहुन्थ्यो, यो गर्नुहुन्थ्यो, छोड्नुभयो, अब राजनीतिमा आउनुभयो, अहिलेदेखि नै भर्याङ हान्न थालिसके काङ्ग्रेस एमाले माओवादीले। सपोर्ट गर्ने भनेको को? राप्रपा होइन। अब सहकार्य गरेर अगाडि बढ्नु परेन देश बनाउने कुरामा। हामीले त सपोर्ट र साथ दिन्छ, बालेनजीलाई त्यसरी सपोर्ट र साथ, पार्टीभन्दा माथि उठेर सपोर्ट र साथ दियौँ। कुनै तपाईँका एमाले काङ्ग्रेस माओवादीले बालेनजीको बारेमा बोल्न सक्यो? कसैले अमेरिकी एजेन्ट भन्यो, कसैले के भन्यो, कसैले कुन पार्टीको भन्यो, हावा हावा कुरा गर्थ्यो, कसैले अन्तर्राष्ट्रिय ठग भन्थ्यो। हामीले सपोर्ट र साथ दियौँ त। अहिले काम गरिरहनु भएको छ, रिजल्ट दिइरहनु भएको छ, आउटपुट दिइरहनु भएको छ, हामी खुसी छौँ। हामीलाई त काम चाहिएको। उहाँले म जबसम्म त्यो फोहोरको व्यवस्थापन गर्दिनँ तबसम्म मिडियामा पनि बढ्दिनँ, कुनै पनि खाता मलाई लगाउँदिनँ भनेर त्यस्तै दौडधुप गरेर अहिले तपाईँको कल सेन्टरहरू खोलेदेखिबाट त्यसरी नै काम गरेर अगाडि बढिरहनु भएको छ। हामीले अब सपोर्ट र साथ त्यस्ता राज्य मानिसलाई दिने होइन, राप्रपाले त सपोर्ट र साथ दिइरहेको छ। त्यसैले गर्दाखेरि उहाँ स्वतन्त्रहरू पनि तपाईँको काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा उठ्न लागेको के सर, हाम्रो विरुद्धमा होइन। हामीसँग सहकार्य गरेर अगाडि बढ्नै पर्छ। भोलि रविजीलाई स्वतन्त्रबाट अगाडि जानुभयो भने हिजोको जस्तै गरेर खाल्टो र भुमरीमा हाल्न खोज्छन्, अनि त्यतिखेर बोल्ने भनेको को त? हामी होइन। अरू त बोल्दै बोल्दैनन्, खुच्चिङ भन्छन्। गर्दै नगरेको कुरामा हिजो लगेर थुन्दाखेरि पनि खुच्चिङ भनेका होइनन्। हिजो रवि लामिछानेलाई 12 दिनसम्म तपाईँको हिरासतमा राख्दाखेरि बोल्ने को थियो? काङ्ग्रेस एमाले माओवादी थियो कि हामी थियौँ त? त्यसैले गर्दाखेरि राम्रा राम्रा मानिसले सहकार्य गरेर अगाडि बढ्न सक्यो भने मात्र यो देशको मुहारमा, यो देशको समृद्धि अगाडि विकास हुनको लागि केही बेर लाग्दैन। जनताको मुहारमा हाँस आउँछ, नत्र यस्तै देख्नुपर्छ, कहिले पेट्रोलको भाउ, भोलि डिजेलको भाउ, अब खाद्यान्न बढ्छ, भोलिदेखिबाट लत्ता कपडाको बढ्छ, हरेक सामग्रीको भाउ बढ्छ, अनि जनता उकुस मुकुस हुन्छ, अनि गर्ने के त? त्यतिखेर विस्फोट हुने कि बेलैमा सोच्ने भन्ने मात्र मेरो प्रश्न हो क्या सर।
ठिक छ सुनिल केसी सर, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस् सर, तपाईँले पनि जसरी धेरै समग्रमा धेरै हुन त धेरै लामो पछि आज हाम्रो भेटघाट भयो, जसरी तपाईँले यसमै रविजीको भयो, बालेनजीको भयो र देशको समसामयिक विषयमा जे कसरी अगाडि बढिरहेको छ त्यसको विषयमा बारम्बार तपाईँले जसरी मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हस्, thank you sir.